शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय विद्यार्थी र शिक्षक बीचको अनुपात नमिलेको भन्दै दरबन्दी पुनरावलोकन गर्न मन्त्रालयले कार्यदल गठन गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलमा सांसदहरूले राखेका जिज्ञासाहरूको जवाब दिँदै मन्त्री भट्टराईले विद्यालय विद्यार्थी र शिक्षक बीचको अनुपात नमिलेको बताउनु भएको हो। उहाँले प्राविधिक तथा व्यावसायिक शिक्षाको आवश्यकता र विगतको अभ्यासका आधारमा पाठ्यक्रम पुनर्संरचना गर्न जरुरी रहेको तर्क गर्नुभयो। प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम पुनर्संरचना गर्न समेत योजना आयोगका सदस्यको संयोजकत्वमा गठन भएको कार्यदलले 15 दिनभित्र प्रतिवेदन बुझाउने र त्यसको आधारमा थप प्रक्रियाहरू अगाडि बढाउने उहाँको भनाइ छ। विद्यालय शिक्षा विधेयकलाई छिटोभन्दा छिटो समितिबाट पारित गर्नुपर्नेमा उहाँको जोड छ।
कुरा हो, बारम्बार उठेको कुरा हो। शिक्षक र विद्यार्थी बीचको अनुपात मिलेको छैन, विद्यालय र विद्यार्थी शिक्षक बीचको अनुपात मिलेको छैन भन्ने कुरा आएपछि हामीले दरबन्दी पनि पुनरावलोकन गरौँ, दरबन्दी इसिडीदेखि 12सम्मै पुनरावलोकन गरौँ भनेर पूर्व सचिवको संयोजकत्वमा यो काम पनि सुरु भइसकेको छ। इसिडी कस्तो हुने, इसिडीको शिक्षकलाई हामीले शिक्षक मान्ने कि नमान्ने, सहजकर्ता मान्ने कि के गर्ने, परिभाषा कसरी गर्ने भन्ने कुरामा पनि इसिडीलाई पनि हामीले चाहिँ अध्ययन गरौँ भनेर हाम्रो महानिर्देशकको संयोजकत्वमा यो काम पनि सुरु भएको छ।
छलफलमा पूर्व शिक्षा मन्त्री तथा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र दाहालले पौडेलले शिक्षकहरूसँग विगतमा भएका सम्झौताहरू फेरि विवाद नआउने गरी समाधान गरेर अगाडि बढ्न जरुरी रहेको बताएका छन्। उहाँले शिक्षक, विद्यालय कर्मचारी र बाल विकास सहजकर्ताहरूसँग सेवा वृद्धिका लागि गरिएका सम्झौता कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले सम्झौता गर्ने तर अर्थ मन्त्रालयले बजेट व्यवस्थापन नगर्दा शिक्षकहरू बारम्बार सडकमा जानुपर्ने स्थिति रहेको उल्लेख गर्दै विधेयकमा यस विषयलाई कसरी समावेश गर्ने बारे छलफल हुनुपर्ने बताउनुभयो।
सरकार तयार नहुने, सम्झौता गरिरहने, मैले यो कुरा किन राख्न खोजेको भने इसिडी के गर्ने हो टुङ्गाउनु पर्यो। इसिडीको चाहिँ शिक्षकहरूको माग एउटा छ, इसिडीले चाहिँ त्यही मूल्यमा त्यही तरिकाले निरन्तर पढाउ भन्न सक्दैन, सिस्टममा राख्ने हो कि होइन, टुङ्गो लगाउनु पर्यो। उहाँहरूको टुङ्गो लगाउँदाखेरि चाहिँ समस्या परेको छ। विद्यालय कर्मचारी के गर्ने हो, अर्थ मन्त्रालयले के भन्छ, तलब वृद्धि हुने आदि इत्यादि हुने विषयमा यो सिस्टममा नभएको हुँदाखेरि भनेर रोक्छ अनि उहाँहरू सडकमा जानुहुन्छ।
पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सुमना श्रेष्ठले शिक्षाको सुधारका लागि 12 बुँदे सहमति आवश्यक भएको धारणा राख्नुभयो। उहाँले शान्ति प्रक्रियाका लागि राजनीतिक दलहरूबीच 12 बुँदे भए जस्तै शिक्षाको सुधारका लागि सहमति गर्नुपर्नेमा जोड दिनुभयो।
त्यसैले त्यस्तै गरी शिक्षा क्षेत्रमा त्यो लेभल अफ इन्टरभेन्सन चाहिएको छ। बरु सबै पार्टीहरूसँग बसौँ, त्यो 12 बुँदे सहमति गरौँ। अब शिक्षाको क्षेत्रमा चाहिँ नि हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ र यसमा चाहिँ नि सबै पार्टीको कोएलिसन पार्टनर चेन्ज होस्, मन्त्री चेन्ज होस्, प्रधानमन्त्री, यसमा दायाँ बायाँ गर्दैनौँ भनेर होइन। यो खोज्नु पनि खोजेँ, एउटा राष्ट्रिय सहमतिको डकुमेन्ट छ कि भनेर, त्यो भेटाइएन। त्यसकारण मैले बाचापत्रहरू हेर्न थालेँ होइन। हरेक पार्टीको बाचापत्रमा गुणस्तर भन्ने शिक्षा त राम्रो रहेछ। नेपाली काङ्ग्रेसकोमा त त्यो चौथोमा शैक्षिक क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै सङ्घीय शिक्षा ऐन उचित व्यवस्था गरिनेछ भनेर, त्यो व्यवस्था अहिले पनि छ। अहिले पनि शिक्षा ऐनको 16 दफामा त्यो व्यवस्था छ।
बैठकमा सहभागी अधिकांश सांसदहरूले शिक्षा क्षेत्रमा विद्यमान समस्याहरूको समाधान हुने गरी विधेयक ल्याउनुपर्नेमा जोड दिएका छन्।